कस्तो निलै निल, सबै निलै निल भएर आएको थियो। त्यहाँदेखि मैले के भयो दिदी भनेर बोलाएँ। त्यहाँदेखि सबै कुराहरू मलाई नै सुनाउँथ्यो।
हामीले चाहिँ
भोलिपल्ट मङ्गलबारको दिन मेरो घरमा गएको थियो होइन, मेरो घरमा गयो अनि ढोका लाएर बसेको थियो।
मैले हिजो कराएको पनि हो,
मैले यो दाइलाई भने दाइ नकुट्नु होइन भन्दाखेरि दाइले ल म कुट्दिनँ भन्नु। त्यहाँदेखि उसको छोरी बाहिर थियो, छोरी बाहिर हुँदाखेरि चाहिँ अब कस्तो छ कि अनि त्यहाँदेखि मुखबाट हो कि नाकबाट खुन पनि निस्क्यो, लात्तै लात्तैले पेटमा पनि हान्यो होइन। केही छैन त्यस्तो केटा खेलाएर हिँड्ने, केटासँग हिँड्ने त्यस्तो हामीलाई केही थाहा छैन। जाँडो चाहिँ खान्थ्यो होइन, नखाने होइन, खान्थ्यो। अब मर्ने थियो भने त अगाडि नै मर्थ्यो नि त, हो किन भन त? मर्ने भए त अगाडि हिँडिरहेको एकदम खेतालो पात पनि उसले गर्थ्यो।
पहिलेदेखि काम गरेर हिँडेको मेला पात
अब तर घर व्यवहारमा के थियो के थिएन हामी जान्दैनौँ होइन, पैसा पठाउँथ्यो पठाउँदैन थियो हामी जान्दैनौँ अब त्यो कुराहरू। अब त्यो त अब उनीहरूकै घर व्यवहारको कुरा हो होइन, तर हामीले देखेको कुरा चाहिँ मेरो घरमा चाहिँ त्यसरी कुटेको हो। बिहान त्यो अहिले पनि सम्म छ होला, सायद त्यो बढालेको छैन होला, त्यो घिसारेको अहिलेसम्म पनि डाम होला, त्यो बेसर घारीसम्म घिसारेर लिएर आएको हो। पनि कुट्यो, सोमबार बेलुका पनि कुट्यो।
कुटेको अरे।
अनि त्यसपछि सोमबार बेलुका पनि कुटेपछि चाहिँ अनि त्यहाँदेखि हामीले अब हामीलाई थाहा भएन नि त, थाहा नभएपछि बिहान फोन गऱ्यो। अब मलाई अब जे भए पनि अब मेरो घर त्यहीँ हो, यो घरदेखि अलिकति परतिरपट्टि छ। अनि त्यहाँदेखि गरेपछि अब कस्तो हुन्छ क्या हामीलाई, कस्तो निलै निल, सबै निलै निल भएर आएको थियो। त्यहाँदेखि मैले के भयो दिदी भनेर बोलाएँ। त्यहाँदेखि सबै कुराहरू मलाई नै सुनाउँथ्यो,
हामीले चाहिँ के गर्नु,
सबै कुराहरू मलाई सुनाउँथ्यो। त्यसपछि भोलिपल्ट मङ्गलबारको दिन मेरो घरमा गएको थियो होइन, मेरो घरमा गयो अनि ढोका लाएर बसेको थियो।
मैले हिजो कराएको पनि हो।
मैले यो दाइलाई भने दाइ नकुट्नु होइन भन्दाखेरि दाइले ल म कुट्दिनँ भन्नु। त्यहाँदेखि उसको छोरी बाहिर थियो, छोरी बाहिर हुँदाखेरि चाहिँ अब कस्तो छ कि अनि त्यहाँदेखि मुखबाट हो कि नाकबाट खुन पनि निस्क्यो, लात्तै लात्तैले पेटमा पनि हान्यो होइन। अनि त्यहाँदेखि मैले छुट्याउनु सकिनँ, मेरो घरमा पनि छोरा मान्छे छैन होइन, बाहिर हुनुहुन्छ। अनि त्यसपछि मैले नकुट्नु भनेर अब छुट्याउनु नसकेपछि अनि मैले यहाँनिर ढकाली आन्टी हुनुहुन्छ, यहीँ हुनुहुन्छ ढकाली आन्टी पनि, ढकाली आन्टीलाई मैले के अरे नानीलाई लिनु पठाएँ होइन। लिनु पठाउनु पछि अनि त्यहाँदेखि त्यो आन्टी आउनुभयो, आन्टी अब हामीले निकाल्नु सकेनौँ नि त, छुट्याउनु नसकेपछि हामीले पुलिस पनि बोलायौँ। पुलिस बोलाएपछि अनि त्यहाँदेखि एकछिनमा अनि ऊ आफै उठेर यहाँ आयो, उठेर आएपछि अनि त्यहाँदेखि के अरे अनि हामी पुलिस थाना पनि गयौँ होइन। अनि त्यहाँदेखि उसको अब माइतहरू आउने भयो, माइतहरू आइसकेपछि अनि त्यहाँदेखि अब उसले गर्ने, अब माइतले अब के बोल्छ होइन, हामीले पनि त्यही भन्यौँ। अनि त्यहाँदेखि एक्सरेहरू गऱ्यौँ, एक्सरे गर्दाखेरि चाहिँ भित्र अब चोट चाहिँ पुरै नै छ तर हड्डीहरू चाहिँ केही पनि भएको छैन भनेर भन्यो होइन। अनि त्यहाँदेखि 1600 खर्च भयो, 1600 खर्च भयो। मुखबाट खुन पनि गएको, मेरै घरमा गएको, बिहान बेलुका कुट्यो मेरै घरमा, त्यसपछि बिहान मुखबाट खुन दुईचोटि पनि गयो।
अनि तपाईँ चाहिँ छिमेकी हुनुहुन्छ उहाँको?
मेरो छिमेकी हो, म यहीँ परतिर हो मेरो घर।
भनेपछि योभन्दा अगाडि दुईजना श्रीमान श्रीमती चाहिँ झगडा पर्दाखेरि तपाईँकोमा
बेलुका हामी थिएनौँ त्यतिखेर। अब कतिखेर राति आएर कुट्यो के गर्यो त्यो हामीलाई थाहा छैन। अब जुन मेरो घरमा भएको घटना चाहिँ त्यही हो।
जस यहाँनिर कुटपिट भयो, कुटपिट पछि तपाईँकोमा दिदी भागेर जानुभएको थियो बचाउ भन्दै।
मेरो घरमा भागेर गयो। अनि त्यसपछि भोलिपल्ट चाहिँ अब सोमबारको दिन आएको उनीहरू, सोमबारको दिन पनि कुट्यो, पुरै यस्तोमा पुरै छापै छाप भएर गएको थियो। अनि त्यसपछि अब मेरो घरमा भोलिपल्ट मङ्गलबारको दिन चाहिँ गएपछि अनि त्यसरी फेरि मङ्गलबारको दिन बेलुका कुटेको,
जस्तो कि उहाँको श्रीमान पनि भर्खरै बाहिरबाट आउनुभएको,
भर्खरै त्यही दिन सोमबारकै दिन भएको
5 दिन भयो, 5
त्यही
आएको,
दिन भयो आज
दिन आउनुभएको
आएकै दिनै कुटेको।
आएको दिनै कुटेको कि 5 दिन।
हो। भनेपछि तपाईँहरूलाई चाहिँ शङ्का यति बेला कुटेरै चाहिँ उहाँको हत्या गरेको जस्तो
अब पहिला अब जाँडो चाहिँ खान्थ्यो होइन, नखाने होइन, खान्थ्यो। अब मर्ने थियो भने त अगाडि नै मर्थ्यो नि त, हो किन भन त? मर्ने भए त अगाडि हिँडिरहेको एकदम खेतालो पात पनि उसले गर्थ्यो।
पहिलेदेखि काम गरेर हिँडेको मेला पात
अब तर घर व्यवहारमा के थियो के थिएन हामी जान्दैनौँ होइन, पैसा पठाउँथ्यो पठाउँदैन थियो हामी जान्दैनौँ अब त्यो कुराहरू। अब त्यो त अब उनीहरूकै घर व्यवहारको कुरा हो होइन, तर हामीले देखेको कुरा चाहिँ मेरो घरमा चाहिँ त्यसरी कुटेको हो। बिहान त्यो अहिले पनि सम्म छ होला, सायद त्यो बढालेको छैन होला, त्यो घिसारेको अहिलेसम्म पनि डाम होला, त्यो बेसर घारीसम्म घिसारेर लिएर आएको हो यो मान्छेले, छोरीलेसम्म पनि कुटेको।
जस घरमा चाहिँ कुटपिट भयो, कुटपिट भइसके पछाडि तपाईँको घरमा गुहार माग्न जाँदाखेरि तपाईँको घरमा पनि कुटेको।
मेरो घरमा पनि कुटेकै हो, सोमबारको दिन पनि कुट्यो, मङ्गलबार पनि कुट्यो।
त्यसो घरमा चाहिँ को को हुनुहुन्छ यहाँनिर?
यो घरमा अब बुढा भर्खर आएको, सानो छोरी छ, अनि छोरी र आमा,
हजुर।
छोरी चाहिँ कहाँ छ त?
छोरी त्यहीँ छ त भित्र।
छोरीसँग कुराकानी केही गर्न सक्नुहुन्छ?
छोरीलाई पनि सोद्धा हुन्छ।
कुटपिट चाहिँ श्रीमानले मात्रै गर्यो कि
अब सरहरूले नि गर्नुहुन्छ।
उसले मात्र, हामीले त कहाँ, हामी कसरी कुट्छौँ भन्नु त, उसले मात्र कुटेको
अरू पनि छ? भनेपछि मादक पदार्थ सेवन गरेर हो कि अथवा नगरी पनि
त्यही हो। अब त्यो त अब हामी के जान्नु होइन, खानु चाहिँ उसले रक्सी जाँडहरू सबै नै खान्छ, श्रीमानले खान्छ खाँदैन त्यो त मलाई थाहा भएन।
श्रीमानले श्रीमतीले?
श्रीमानले खान्छ नि,
अब त्यो चाहिँ अब तपाईँहरू जान्नुहुन्छ होइन, बुढीले चाहिँ खान्थ्यो।
खान्छ।
अनि अब खायो भन्दैमा त्यसरी त हान्नु हुँदैन भनेर हामीले भन्यौँ पनि। अब तपाईँहरू नै
त्यसो छिमेकी भनेपछि खाने भनेपछि जाँड रक्सी सेवन गर्ने भनेपछि के थरको रहेछन् उहाँहरू?
हजुर तामाङ हो।
तामाङ हो, मेरै दिदी हो।
तामाङ हो।
ए हो। जस्तो कस्तो लाग्छ अब एक किसिमले अब यस्तो खालको एउटा कुनै पनि गल्ती गर्दै पनि कुटपिट गर्नु त ठुलो कुरो थिएन होइन, अरू निकायहरू थियो, पक्कै पनि उहाँ अन्यायमा परेको भए न्याय त पाउँथ्यो होला होइन। त्यसै श्रीमानले चाहिँ श्रीमतीलाई जाँड रक्सी खाएर मात्रै कुटपिट गरेको हो जस्तो लाग्छ कि तपाईँहरूलाई? अरू पनि केही गल्तीहरू थाहा छैन है?
अरू चाहिँ हामीले केही देखेको थिएनौँ, केही छैन। त्यस्तो केटा खेलाएर हिँड्ने, केटासँग हिँड्ने त्यस्तो हामीलाई त केही थाहा छैन।
भनेपछि
त्यही हो, उसले अब माथि पुलिस थानामा पनि उसले भनौँ घर सफा गरेन, यही हो जग्गा होइन, यो जग्गा अब इलामै फुलेको छ, बाँझै छ, तैँले खेतीपाती लगाइनस् भन्ने। अनि अब घरमा जालो सालो के लागेको रहेछ, सरसफाइ भएन, त्यही भनेको उसले अब भिडियो पनि गरेको छ, ऊ बुढासँगै छ, भिडियो पनि देखाएको पुलिसहरूलाई होइन। अब हेर्दा हुन्छ तपाईँहरूले पनि।
भनेपछि त्यति सानो निउले यति बेला।
त्यही हो, न्यु चाहिँ मेन त्यही हो।
हजुर।
अब भित्र त के छ के छैन अब त्यो चाहिँ म जान्दिनँ भित्र।
अब योभन्दा अगाडि पुलिस प्रशासनमा पनि झगडा कता के हुँदाखेरि मिलाएको भन्ने कुरो पनि आएको छ।
पहिले यहाँ दुईजना मान्छे लगाएर कुटाएर मिलाएको।
त्यो चाहिँ
त्यो मेन यसको काका भनाउँदो यहाँ पर बस्छ, काका जसले कुट्ने अरे, अर्को यहाँ एउटा दीपक भन्नेले कुट्ने, यहाँ कुमार भन्नेले समाउने अरे।
कहाँ छ काका?
ए हो,
त्यो खोइ के गरेर अब म बाहिरै थिएँ, यहाँ के झिसमिस गरेर कसरी के गरेर मिलायो त्यो मिलायो। त्यो मेरो दिदी हो, मेरो दिदी हो।
हजुरको बहिनी उहाँ चाहिँ दिदी?
मैले के छ भन्यो भने पहिले गाउँमा हुँदाखेरि नि यसले मान्छे लगाएर कुटाएको, त्यहाँ गाउँको मान्छेले लगाएर कुटाएछ, राति राति गएर ढोका हान्ने, त्यहाँबाट भोलिपल्ट यताउता गएर समाज भेला गरेको, समाज भेला गरेर समाज उठिसकेपछि पछि घरमा गएर भक्कु चुटेछ। अनि मैले यहाँ झारेर पनि तँलाई बस्नु मन छैन भने, उसँग बस्नु मन छैन भने कानुनी रूपमा कागज गरिदिनु, छोडिदिनु, तँ आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु भनेर भनिदिनु, कानुनी रूपमा छोडिदिनु, झमेलै भएन। तँ किन यत्रो झमेला गरेर बस्छस्, यत्रो टेन्सन गरेर किन बस्छस्, तँलाई अर्कै बिहा गर्नु छ, अरूसँग हिँड्नु छ भने उसलाई छोडिदिए, सर्लक्क छोडिदिए, म केही भन्दिनँ, सर्लक्क छोडिदिएँ, म केही भन्दिनँ। तर कानुनी रूपमा त्यो मौखिक रूपमा छोडेर भएन, मौखिक रूपमा छोडेपछि त त्यो अधुरो हुन्छ। कानुनमा एउटा पेपर बनाएर छोडिदिएपछि त सबै थोक सकियो नि त, उनीहरूको सम्बन्धै सकियो।
होइन, उसको गल्ती त्यही हो क्या, एकदम रक्सी जाँड खाने मात्र उसको गल्ती होइन, त्यो होइन
होइन, रक्सी जाँड खानु पनि यस्तो रहेछ नि त। त्यो बुढाले चाहिँ पैसा नपठाउने,
रक्सी जाँड सानैदेखि खाएको,
सानैदेखि अब उसले खाएको, अब हामीलाई त
पैसा नपठाउने रहेछ, टेन्सन पनि भयो।
बुढोले पैसा पठाउँदै पठाउँदैन, पठाउँदै पठाउँदैन, छोरीको नानीको डटका बिकिने खाने पैसा मैले ठेलिदिइरहेको छ,
खाने पैसा नदिएपछि मान्छेलाई टेन्सन हुँदैन, के गर्नु उपाय?
हो, त्यो चाहिँ हो, मलाई पनि थाहा छ।
सबै मैले ठेलिदिइरहेको छ।
के अरे दाइले पठाएको पैसा चाहिँ मैले नै गएर पनि झिकिदिएको हो।
अहिले 3 वर्ष भयो, मैले 4 वर्ष हुन आँट्यो यहाँ झारेको,
माथिदेखि माइतदेखि धेरै नै पेल्नुहुन्छ, सामान ल्याउने, अब माथिदेखि खाँदैन सामानहरू धेरै नै पठाउनुहुन्छ माथिदेखि,
4 वर्ष हुन आँट्यो, सबै ट्याकटुकी मैले ठेलिदिइरहेको छ।
हेर्दैन हेर्ने क्या घरको बुढीलाई चाहिँ उसले चाहिँ हेर्दैन हेर्ने।
घर हेर्दैन हेर्ने,
माथिदेखि
ए भनेपछि जुन घरमा चाहिँ मान्छे लगाएर पनि कुटायो भन्नुभयो नि यो।
त्यो
उहाँ घरमा मान्छे लगाएर कुटाएर ओडामा गएर पटकैमा परेको छ यसको बाबुआमा, पटकैमा परेको छ यसको बाबुआमा, त्यतिसम्म भएको।
ए
माथि पाहाडमा, अब पाहाडमा
पाहाडमा
पाहाडमा भनेपछि माथि नै गएर आफ्नै माइतमै गएर पनि कुटेको अथवा कहाँ गएर?
माइतमा घरै उहीँ हो,
होइन, अब पहिला यो घरमा आउनुभन्दा अगाडि
घरै हो?
घर उहीँ हो,
ए हजुर।
चाहिँ पहिला
घर उहीँ थियो, मेरो घर थियो अलि माथिल्लो, मेरो 7 नम्बर, उसको 6 नम्बर, ए 9 नम्बर पर्थ्यो।
ए हजुर।
अनि हजुर चाहिँ कहाँ बस्नुहुन्छ अहिले?
म पाहाडबाटै आएको, म मेरो नि अवस्था अलिक ठिक थिएन, अपरेसन गरेको छ मैले पनि,
पाहाडबाट आउनुभएको,
हजुर,
त्यही भएर अलिक अवस्था ठिक नभएर म झट्टै झर्न सकिनँ, अनि त्यही कारणले म ढिलो भएको। अनि हिजो बेलुका नि बेलुका आइपुगेँ, अब यहाँ आइपुग्ने अवस्था थिएन मेरो, त्यही कारणले अनि अहिले बिहान चाहिँ झर्नु पऱ्यो भनेर ठिक्क परेर हिँड्न लागेको थिएँ, यसो यसो भयो अरे भनेर यहाँ फोन गयो यहाँबाट, अनि त्यही भएर अनि त्यहाँ यसो
ए
हजुरलाई कसले चाहिँ फोन चाहिँ कसले गर्यो?
यो नानीले उसकै मोबाइलबाटै गरेको थियो।
अब गरिहाल्छ नि फोन।
ए
भनेपछि हजुरको दिदीलाई यति बेला कुटपिट नै गरेर चाहिँ हत्या गरेको होइन जस्तो लाग्छ कि?
अनि सोमबारदेखि कुटे, सोमबारदेखि आएको, सोमबार रातिदेखि कुटेको, सोमबार बिहान, मङ्गलबार दिउँसो, मङ्गलबार बेलुका राति, बेलुका राति कुट्दा त उहाँकै घरमा कुटेको अरे।
सोमबार कुटेको, मङ्गलबार बेलुका राति म मेरो घरमा कुटेको, मङ्गलबार राति चाहिँ मेरो घरमा कुटेको।
अब
पछिल्लो समय हजुरको भेना विदेशबाट आइरहँदा यसरी तपाईँको दिदीले चाहिँ कुटपिट भइरहँदा तपाईँहरूलाई सम्पर्क गर्यो माइती पक्षलाई?
सम्पर्क गरेन, सम्पर्क कसरी गरेन, पहिले मैले यहाँ झार्दै झार्दै यो घर बनिँदै थियो त्यतिखेर, यहाँ झार्दै कि झार्दै भनेर झार्दै भनेर मैले यहाँ झार्दै, यहाँ झार्दैपछि
होइन, अहिले कुरा गर्नुभएको मैले उहाँ सोमबार आइपुग्नु पनि थिएन। त्योभन्दा पछाडि
सोमबार आइपुग्यो, केही सम्पर्कै छैन, बुढीलाई पनि सम्पर्कै थाहा थिएन अरे, बुढीलाई पनि थाहा थिएन अरे, हामीलाई त झन् सम्पर्कै छैन।
थिएन, थाहा थिएन अरे। अब उसले नै भन्थ्यो अब के अरे झ्यालबाट चाहिँ अब ढुङ्गाहरू हानेर त्यो केले अब उठायो अरे क्या उसलाई, अब कोचे रहेछ भनेर, अब छोरी मान्छे मात्र बसेको ठाउँमा होइन, अब कोचे रहेछ भनेर अब मुख अब छाड होला नि त होइन, अब हामीले त सुनिनौँ होइन,
झ्यालबाट ढुङ्गा हान्छ अरे, बोलाउने ओर्ने केही होइन।
कतिखेर आयो के गर्यो
कतिखेर आयो के आयो भनेर।
होइन, थाहा पाउनु पर्छ नि त, अब छोरी मान्छेलाई आफ्नो
अनि त्यसरी
थाहा पाउनु पर्छ नि त। राति
सुरक्षाको लागि होइन।
उसले भनेको कुरा चाहिँ अब मैले यसरी मुख पनि छाडेँ,
झ्यालमा ढुङ्गा हान्दा थाहा पाउनु परेन त।
पहिले त यहाँ घरमा मान्छे आउँथ्यो अरे नि त,
मैले यस्तो भनेँ, मलाई चाहिँ घोचाले उठाइरहेको थियो, सिङ्काहरूले ढुङ्गाहरूले हानेको थियो मलाई
हो त,
ढुङ्गा हानेर अनि भरे लगेर भड्काइ।
भनेर चाहिँ त्यसरी भन्यो क्या। अनि त्यहाँदेखि अनि मैले भन्दाखेरि चाहिँ के अरे अनि दाइलाई पनि मैले भने, दाइ तपाईँले किन त्यसरी गर्नुभएको त, तपाईँले किन उठाउनु पर्थ्यो भन्दाखेरि मैले फोन गरेको, अब फोन गर्दाखेरि उठाएन भनेर भन्थ्यो होइन। अब फोन गर गरेन त अब भगवान् जानोस्, हामीले थाहा छैन फेरि, अब थाहा छैन हामीलाई चाहिँ फेरि।
त्यो त फोनमा चेक गरेर थाहा भइहाल्छ, फोनको रेकर्ड त
ढुङ्गा चाहिँ कसले विदेशबाट आएपछि चाहिँ?
विदेशबाट आएको दिनै चाहिँ अब
आएको दिन लिएर
राति आएछ, राति आएर बोलाउने ओर्ने केही होइन, त्यहाँ ढुङ्गाले हान्ने अरे।
बुढीभित्र सुतेको, अब 8, 9, 10 बजे राति त अब के अरे खेतीमा काम गर्यो, अब अर्काको बनीबुतो गरेर खाने मान्छे त सुतिहाल्छ नि त, हो कि भन्नु त। अनि त्यहाँदेखि गलेको थियो, अब सुत्यो, अब अलिअलि खाएको पनि थियो होला होइन, खाएको तालमा अब सुत्यो।
गलेको थियो सुत्यो।
अनि त्यसपछि अब उसले बोलाउनु पर्थ्यो होइन, अब झ्याल छेउमै बस्थ्यो।
भनेपछि श्रीमतीसँग पनि बिना सम्पर्क आएको रहेछ।
सम्पर्क बिनै आएको, त्यो सम्पर्क बिनै
बिना सम्पर्क आएको। भनेपछि उसले चाहिँ अब श्रीमतीको चाहिँ के चाल छ कि भन्ने बुझ्दै पनि आएको जस्तो देखियो।
के
त्यो पनि होइन, तपाईँको विदेशबाट उहाँ पहिले पनि भनेको अरे म नेपाल आइसकेपछि तँलाई मार्छु भनेर त भनेकै अरे, उहाँले
छोरी
ओ my
भन्नुहुन्छ
मेरो त्यो भान्जीले
God, है त्यसै भनेको अरे।
भनेकै अरे, आएपछि मार्छु भनेको
भन्छ घरमा
त्यो
अरे।
आएपछि तेरो आमालाई मारिदिन्छु म भनेर भन्छ।
सानो नानी छ, 5-6 वर्षको नानी छ, त्यो नानीलाई सोध्नु न तपाईँहरूले, सोद्धा हुन्छ त नानीलाई।
नानीलाई सोध्नु न, अहिले यहीँ छ त नानी साथमै होला।
हुन्छ, खासै अब नानीसँग हामीले त्यसरी सोध्न मिल्दैन।
मिल्दैन,
हजुर
हजुरहरूले जति थाहा पाएको कुरा चाहिँ तपाईँहरूले चाहिँ स्पष्ट रूपमा नढाँटी नछली भनिदिनु होला। भनेपछि विदेशबाटै चाहिँ फोन गरेर चाहिँ तँलाई नेपाल आएपछि मार्छु भन्ने कुरा चाहिँ सुनिएको थियो।
उहाँबाटै सुनेको नानीले बारम्बार भन्थ्यो। उहाँ के अरे सासू ससुराले नि यहाँ फोन गरेर त्यो नानीसँग बोल्दो रहेछ। आखे मामले पनि यस्तो भन्ने, त्यहाँ तँ मेरो नातिनी होइन, त्यहाँ तँ तेरो छोराहरू आएपछि मेरो छोरा आएपछि तँ तिमीहरूलाई कहाँ खेद्छ के गर्छ, तँ मेरो नातिनी होइन, त्यस्तो धम्की दिँदो रहेछ। अब त्यत्रो बालखा नानीलाई
भनेपछि एउटा श्रीमतीले त होइन, श्रीमानले त श्रीमती आउँदैछ भन्ने, श्रीमान आउँदैछ भने श्रीमतीलाई थाहा हुन्छ होइन, एउटा खुसीको कुराहरू त्यहाँनिर आदान प्रदान हुन्छ।
थाहा हुन्छ नि त,
त्यो सब नभएर एक्कासी 10-11 बजी चाहिँ आएर ढुङ्गा हान्यो।
आएर
बोलाउँदै
ढुङ्गा हानेको
त्यही बुझ्यो, त्यही बुझ्यो।
नबोलाइ ढुङ्गा हानेको अरे।
बोलाउँदै नबोलिकन ढुङ्गा हानेको अरे। अब उसले चाहिँ भन्छ अब मैले बोलाएको ढुङ्गा हानेर बोलाएको भन्छ।
हिजो बेलुकासम्म बोलेको, अनि अहिले बिहान पनि लात्तीले हानेको के के भन्दैछ नानी।
अहिले चाहिँ जुन अब मृतक हुनुहुन्छ हजुरको दिदी होइन, दिदी कसरी अहिले तपाईँहरूको शङ्का लागेको अनुसार चाहिँ केले कुटपिट, हतियार प्रहार अथवा कस्तो तरिकाले गरेको जस्तो
दिदी हो मेरो माइली दिदी।
कस्तो त अब पोस्टमार्टममै पत्ता लाग्छ सर।
देखिराख्नु भएको छ?
अब
हतियार
बाहिर निलडाम
हामीले अब हेर्नु चाहिँ अब
चाहिँ अब हतियार चोटपटक चाहिँ देखिँदैन, अब यताउति निलै निल्छ, सबै
निलडाम
सबै निले निल्छ, अब
निलै निल्छ।
त हेर्नुभयो होला तपाईँले नि हेर्नुभयो होला नि होइन,
यस्तो हातहरू पनि सबै निले निल्छ, अब
अब यता मुड्कीले हानेको निलै निल्छ यहाँ।
त्यहाँ हेर्न सकिन्छ नि अहिले पनि।
खुट्टाहरू पनि। हेर्दा हुन्छ,
गएर भित्र हेर्नु नि,
हेर्दा
तपाईँहरूले जानु
निलडाम
पनि हुन्छ,
सक्नुहुन्छ,
तपाईँहरू भित्र जान सक्नुहुन्छ?
जानु न,
सक्नुहुन्छ, जानु न हेर्नु।
कसले जान दिँदैन, हिँड्नु न जाउँ।
होइन, हामी जान्छौँ होइन, हेर्छौँ कि हामी।
यहीँबाट हेर्न मिल्छ।
होइन जान मिलिहाल्छ नि, उहाँहरू कसरी मिल्दैन?
तपाईँहरू अब आफन्तहरूले त थाहा पाउनु भएको छ नि त।
हामी नि अहिले भर्खर तत्काल मात्रै आइपुगेको छौँ धरानबाट, अहिले आइपुगेको
होइन, हाम्रो तर्फबाट उहाँहरूले बुझ्न खोज्नु भएको हो कि उहाँहरूले हेर्न त हेर्नुभयो।
ए
हेर्नुभएको छैन, उहाँहरू आउनुभएको छैन।
अनि यहाँ अर्को कुरा के भयो भनेदेखि अब मैले चाहिँ भन्नुपर्ने कुरा के छ भने हामी साथी साथी होइन, अब उसले मलाई 3 दिन अगाडि फोन गरेको थियो क्या, ऊ बिरामी यहाँ अपरेसन गरेको यहाँ ऊ पनि
हजुर हजुर हजुर।
अपरेसन गरेर बसेको छु म यहाँ,
छ होइन। अनि म उसलाई भेट्न अस्ति धरान गएको थिएँ। त्यस पछाडि ऊ बिरामी हुँदा हुँदै पनि पहाड गएछ। अनि पहाड गइसके पछाडि मलाई फोन गरेको थियो, त्यहाँ मेरो दिदीको चाहिँ घरमा यस्तो यस्तो भयो अरे, त्यहाँ कुटपिट भयो अरे, जानुपर्छ है। म पहिला पनि एकचोटि आएको थिएँ क्या यहाँनिर, अनि जानुपर्छ है भनेर भनेको थियो। अनि ठिकै छ, आएपछि जाउँला नि त भनेर मैले कुराकानी गरेको थिएँ। अनि नभन्दै हिजो ऊ आउँदा आउँदै पनि भोलि जानुपर्छ है भनेर मलाई हिजो खबर गरेको हो होइन। र अचानक अहिले बिहान चाहिँ ल दिदीको त डेथ भइसक्यो अरे भन्ने किसिमले कुरा आउँदाखेरि चाहिँ अब यो केही कुछ अब समस्या छ होइन। यो अगाडिदेखि नै अब कुटपिटकै कारणले गर्दाखेरि अब घटना भएको जस्तो चाहिँ हामीले अब हेर्दाखेरि चाहिँ त्यो अवस्था देखिन्छ।
हजुरको चाहिँ घरै धरान?
हो, मेरो चाहिँ विराट चोक हो।
ए विराट।
म पहिला उहीँ हो, हाम्रो छिमेकी हो हामी।
हजुर हजुर।
अहिले चाहिँ म यहाँ विराट चोक बस्छु। अनि त्यो हिसाबले हामी अस्तिदेखि नै आउने भन्दा भन्दै आउने भन्दा भन्दै अब घटना घटिसकेछ। त्यो अवस्था अब हामीले यहाँ के कसरी हो भन्ने कुरा पोस्टमार्टम रिपोर्टले पनि केही कुरा बताउला होइन। र हामीले देख्दाखेरि चाहिँ अब समस्या कुटपिट चाहिँ अब दुई चार दिन अगाडिदेखि
होइन। यो हत्या नै हो, सिधै सिधै हामी चाहिँ
सिधै
नै, दुई चार दिन
ठोक्का साथ हामी
हत्या गरेको हो।
होइन अब उहाँले
अगाडिदेखि नै,
किरानी साथ भन्छौँ, यो
उहाँले
नै छ
हत्या हो।
भन्नुभयो कि रगतै छाद्यो के भनेपछि त अब त्यो त
हो।
नाकबाट मुखबाट रगतै निक्लिएको थियो भनेपछि अनि त्यहाँभन्दा ठुलो कुटपिट के हुन्छ र नि?
देखियो नि, फोन निक्लिसकेपछि त मुटु नि फुट्यो।
भनेपछि अब जस्तै तपाईँ
अब यहाँ तिनजना छ, एउटा दिपक मेन नायिका दिपक कुरा लगाउने, यहाँको कुरा उहाँ सेयर गर्ने विदेशतिर, यहाँको सबै यसको डिटेल उहाँ सेयर गर्ने एउटा दिपक।
विदेशतिर
अनि अर्को यहाँ कुमार भन्ने छ अरे, मगर, कुमार मगर।
होइन, उहाँहरूको चाहिँ त्यति साह्रो के त्यस्तो चाहिँ उयो भएको खटपट भएको थियो दिदीसँग, त्यो केही बुझ्नुभयो त? जस्तै कुरा लाउने कुरोमा।
त्यही त अब एकदम कुरा लाउने। अब उसको घरमा बसेको थियो, उसको घरमा बसेको थियो, उसको घरमा खोइ अब त्यो के भयो, त्यो दुनियाँथरीको नाना भाँती कुरा लाउँथ्यो अरे। अनि अब म पनि बाहिरै थिएँ, म त उयो फोनको भरमा मात्रै सोध्ने, दुई चार वचन सोध्ने, उहाँबाट धेरै लङ टाइम कुरा गर्ने कुरो नै आउँदैन थियो। अनि के भयो कसो भयो भनेर सोद्धाखेरि पछि पनि के अरे सामान लिनु बोलायो अरे, सामान लिनु बोलाएको अरे। यो चाहिँ एक वर्ष अगाडि कुरा है। सामान लिनु बोलाएर दिपक भन्ने मान्छेले सामान लिनु बोलाएको, सामान लिनु बोलाएर सामान लिनु गएको, समातेर पड्काउनु थाल्यो अरे। अनि यही मेरो दिदीले नि मलाई त पड्कायो भने यसलाई पनि ढुङ्गाले हान्छु भनेर ढुङ्गा टिपेको अरे। अर्को कुमार भनेर गएर च्याप समात्यो, अर्को ल्याएर ड्यामकिटामा हानेको अरे भाटाले।
जस्तै कि नाक र मुखबाट खुन पनि आइरहेको भनेर भन्नुभयो, वास्तवमा यो सही नै हो?
अब वास्तवमा सही त यहाँ बुढीले भनिरहनु भएको छ नि,
उहाँ यहाँ बहिनीले भन्नुहुन्छ नि, यहाँ बहिनी भन्नुहुन्छ, बहिनी कता जानुभयो?
नाकबाट मुखबाट रगत गएको भनेपछि रगतै छादेको भनेपछि त अनि।
थाहा भन्नु।